नमस्कार, म नारायण सापकोटा। नेपालको एउटा कम्पनी हाइड्रो पावर कम्पनी AHPC को सेयर मूल्य चाहिँ 181 छ अहिले बजारमा, बुक भ्यालु 102 छ। यो अरुण भ्याली हाईड्रोपावर कम्पनी AHPC, यसको अलिकति अफर पनि यो खुला भएछ यसले 1 equal to 1। यसको अलिकति प्राइस एनालाइज गरौँ। AHPC यो चाहिँ बोलिङ्गर ब्यान्डमा यो चाहिँ बिचको हरियो भन्दा माथि नै छ। यहाँबाट यसले चाहिँ यो गरेर बिचको हरियोलाई क्रस गरेर यस्तो माथि पुगेर यो चाहिँ विकली क्यान्डलमा हो। त्यसपछि 51.48 छ यो RSI। यो चाहिँ भोल्युममा चाहिँ खास सुधार छैन, तर यो बिचको भन्दा माथि भएसम्म चाहिँ बुलिस नै मानिन्छ बोलिङ्गर ब्यान्डमा। यो विकलीमा भयो, अब डेलीमा हेरौँ। डेलीमा हेर्दा त यस्तो छ। डेलीमा हेर्दा त यहाँबाट यो तल्लो रातोमा यो लेभलमा आइसकेको छ, बेरिस देखिन्छ डेलीमा। 35 छ RSI डेलीमा बेरिस देखिन्छ। बोलिङ्गर ब्यान्डमा AHPC यस्तो छ। अब यसपछि यसलाई अफ गर्छु मैले। यो चाहिँ volume weightage PWMA volume weightage moving average हो। यो चाहिँ भोल्युमभन्दा चाहिँ प्राइस यसरी तल आएको देखाउँछ निकै। अनि मुभिङ एभरेज यो 10, 20 र 30 डे भन्दा पनि मुनि छ यो डेली क्यान्डलमा हेर्दा। यसलाई चाहिँ विकलीमा पनि हेरौँ। विकलीमा यस्तो देखिन्छ। विकलीमा चाहिँ 10 डे मुभिङ एभरेज भन्दा चाहिँ मुनि आयो, तर 20 र 30 डे भन्दा चाहिँ माथि नै छ AHPC। यसको चाहिँ अब बुलिसको बेलामा यस्तो यहाँ पुगेर अनि यस्तो रूप लिएको छैन। तर विकलीमा चाहिँ RSI bearish भइसकेको छैन विकली क्यान्डलमा हेर्दा। अब यो तिनवटा मुभिङ एभरेज पछि अब यसलाई 20 डे, 200 डे र 50 डेमा पनि हेरौँ। यो चाहिँ गोल्डन क्रस, यहाँबाट यो व्हाइटले रातोलाई 200 डेलाई क्रस गरेर माथि गएपछि गोल्डन क्रस, यो चाहिँ 50 डेको हो। 50 डेले 200 डेलाई क्रस गरेर माथितिर गएपछि यो चाहिँ गोल्डन क्रसको टाइम भयो र मूल्य बढ्ने भयो। यसरी माथि गयो, मूल्य गयो। अनि अब यसरी क्रमशः प्राइस सँगसँगै यो चाहिँ तल आएर यसले फेरि अहिले फेरि आएर डेथ क्रस गर्यो। अब यो चाहिँ कुन लेभलमा जान्छ? अब यो छोटो समयको लागि गरेको हो कि, तर डेथ क्रस गरिसकेपछि चाहिँ प्राइसमा अलिकति डरै हुन्छ बजारकोमा इन्भेस्टरको। यस्तो छ यसको अवस्था यो डेली। अब यसलाई अझ विकलीमा हेर्दा त यो फेरि यो डेलीमा त यसले उसमै छ, गोल्डन क्रसमै छ। यहाँबाट लामो अवधि यसले डेथ क्रस गर्यो होइन, डेथ क्रस गरेपछि अनि यहाँबाट चाहिँ गोल्डन क्रस गर्यो। डेली क्यान्डलमा हेर्दाखेरि चाहिँ यो गोल्डन क्रसमै छ। डेथ क्रसबाट गोल्डन क्रसमा प्रेस गरेपछि चाहिँ प्राइस बढ्छ भन्ने मानिन्छ। यो चाहिँ के हुन्छ भने 50 डे र 200 डे मुभिङ एभरेजको चाहिँ क्रस गर्दाखेरिको टेक्निकल एनालाइसिसको गर्नेहरूले कस्तो परिभाषा गर्छ भने अब हरेक बुलिस मार्केट अथवा बुलिस स्टक चाहिँ गोल्डन क्रसबाटै सुरु हुन्छ, तर सबै गोल्डन क्रस चाहिँ बुलिस हुँदैनन् भनेर भन्छ। अनि गोल्डन क्रस भनेको चाहिँ 50 डे मुभिङ एभरेजले 200 डे मुभिङ एभरेजलाई क्रस गरेर माथितिर गयो गोल्डन क्रस, प्राइस बुलिस भयो हुने अवस्था, र 50 डे मुभिङ एभरेजले क्रस गरेर 200 डे मुभिङ एभरेजलाई क्रस गरेर तलतिर गएको त्यो चाहिँ डेथ क्रस, त्यो चाहिँ प्राइस बेरिस हुने अवस्था भनेर भनिन्छ। अब यो चाहिँ अहिले लामो यहाँदेखि साइडवेमा बसेर अनि यसले चाहिँ यहाँबाट डेथ क्रस गरेको यो चाहिँ अब हालसालै गोल्डन क्रसमा इन्ट्री गरेको छ। तर अब RSI bearish छ र क्यान्डल पनि यहाँदेखि यस्तो बेरिस बनेर आएको छ यति लामो अवधिदेखि होइन। अब यसले यसमा त यस्तोमा कसरी मान्छे प्रवेश गर्छ, न्यू इन्ट्री भइराखेकोले पोजिसन घटाइराखेको छ, न्यू इन्ट्री त गर्दैन यस्तो क्यान्डल देखेपछि। अब तपाईँ अब राइट सेयरको यो कुराले के फरक पर्छ कि राइट सेयर खुला भएछ अहिले, त्यसपछि यहाँ आएर यसले बटम बनाएर 144 रुपियाँमा आएर हालसालै 229मा पुगेको छ। यसको यति गरौँ। अनि अब फेरि यसमा म अलिकति मैले डाटा त यसको उयोहरू छ, यसको यो चाहिँ मेरो तपाईँहरूलाई अनुरोध, यो चाहिँ भिडियो हेरेपछि यो सेयरपुर 617 हेर्दा हेर्दै हेरेपछि तपाईँहरूलाई फेरि आउनेहरू नि हेर्न सजिलो हुन्छ र अनि यहाँ सब्सक्राइबरको सङ्ख्या पनि बढ्छ। तपाईँहरूले यसलाई सब्सक्राइब बटन थिचिदिने मात्रै हो, थिचिदिनु होला। हस्, यो चाहिँ अहिले हामी एचपिसीको अरुण भ्याली हाइड्रोपावर कम्पनीको मूल्य टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिस गरिरहेका छौँ म नारायण सापकोटा। यो चाहिँ अलिकति यो मार्केटको अहिलेको अवस्थाको नेप्से चाहिँ भनौँ न हिजो भनौँ चाहिँ यस्तो छ। यो बोलिङ्गर ब्यान्डको ग्रिन मिडलको एरोभन्दा मास्तिरी छ। यो विकलीमा हो मैले गरेँ। अब यसको एचपिसीको पहिला यो न्युज एउटा हेरौँ। यसको त योभन्दा अगाडि प्रमोटर सेयरको 70%, 30% पब्लिक, 30 पब्लिक भन्नाले त 100 हजार 10 लाख 10 लाख करोड 1 करोड 12 लाख किता। यसको न्युज आज पब्लिस न्युज चाहिँ कस्तो छ भने अरुण भ्याली हाइड्रो पावरको आज फागुन 17 गते बिहिबारदेखि 100% हक सेयर बिक्री खुला गरेको छ। हाइड्रो पावरले अरुण भ्याली एचपिसीले कम्पनीले 1 1 1 बराबर 1 अनुपातमा 1,86,79,626 किता हक सेयर जारी गरेको, जसअनुसार यस कम्पनीले 100 अङ्कित मूल्यमा 1,86,79,62,600 रुपियाँ बराबरको हक सेयर बिक्री खुला गरेको। उक्त हक सेयरको लागि यसले माघ 25 गते बुक क्लोज गरिसकेको छ। माघ 14 गतेसम्म कायम लगानीकर्ताले हक सेयरको दावी गर्न पाउनेछन्। यो हक सेयरमा लगानीकर्ताले चैत 7 गतेसम्म आवेदन दिन सक्नेछन्। यसमा बिक्री प्रबन्धको काम मुक्तिनाथ क्यापिटलले गरेको छ। यस क्यापिटलको हक प्रबन्ध मुक्तिनाथ क्यापिटल र कम्पनीको केन्द्रीय कार्यालयबाट आवेदन दिन सकिन्छ भनेर लेखेको छ। अरुण भ्यालीको चुक्ता पुँजी 1,86,79,62,600 रुपियाँ रहेको छ। कम्पनीले सोही पुँजीमा 100% 100% भनौँ न हक सेयर जारी गर्न आएको हो। हक सेयरबाट प्राप्त रकममध्ये 93,39,81,300 रुपियाँ 30 मेगावाटको लिखु खोला जलविद्युत आयोजना निर्माणको लागि आवश्यक पर्ने सो पुँजीको लागि पिके हाइड्रोपावर प्रालीको संस्थापक सेयरमा लगानी गर्ने कम्पनीले जानकारी दिएको छ। नयाँ जलविद्युत आयोजना बनाउनको लाभमा लगानी गर्ने एचपिसीले भनेर दिएको छ। यसको चाहिँ अब यसको ब्यालेन्स सिटको हेर्दा पेड अप क्यापिटल अब 80-81को यो अवधिसम्म सेकेन्ड क्वार्टरसम्म चाहिँ हजार 10 हजार लाख 10 लाख करोड 10 करोड अरब 1 अर्ब 86 करोड छ। अब यसको हजार 10 हजार लाख 10 लाख करोड 8 करोड रिजर्भमा छ। टोटल इक्विटी भयो हजार 10 हजार लाख 10 लाख करोड 10 करोड अरब 1 अर्ब 95 करोड। बोरोइङ हजार 10 हजार लाख 10 लाख करोड 10 करोड 23 करोड। 22मा बोरोइङ रहेछ यसको 23 करोड रहेछ। करेन्ट लाइबिलिटी चाहिँ दायित्व हजार 10 हजार लाख 10 लाख करोड 10 करोड 39 करोड त अहिले ऋण रहेछ यसको। करेन्ट एसेट हजार 10 हजार लाख 10 लाख करोड 10 करोड अरब 1 अर्ब भनौँ। टोटल एसेट चाहिँ हजार 10 हजार लाख 10 लाख करोड 10 करोड अरब 3 अर्ब 66 करोडको टोटल एसेट रहेछ। लाइबिलिटी 39 करोड रहेछ। हजार 10 लाख 10 लाख करोड 10 करोड 3 अर्ब 66। रेभेन्यू चाहिँ हजार 10 हजार 10 हजार लाख 10 लाख करोड 3 करोड। ग्रस प्रफिट हजार 10 हजार लाख 10 लाख करोड 1 करोड 79 लाख। अपरेटिङ प्रफिट यसले राखेन। नेट प्रफिट हजार 10 हजार लाख 10 लाख करोड 2 करोड 32 लाख। र अनि यसको चाहिँ इयरली चाहिँ 79 चाहिँ हजार 10 हजार लाख 10 लाख करोड 5 करोड 84 लाख। अनि नम्बर अफ सेयर भइहाल्यो। इपिएस चाहिँ सेकेन्ड क्वार्टरमा 249 अनि यसको इयरली फोर्थ क्वार्टरमा 313 रहेछ earning per share. Book value यसको अहिले चाहिँ 104.43, यसको 79-80को फोर्थ क्वार्टरमा 103.38, धेरै फरक छैन। आरओई रिटर्न अन इक्विटी, यो सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो हो इन्भेस्टरले 239 छ। अब यसले इयरली चाहिँ 3% इपिएस भनौँ न, इन्भेस्टरले हेर्ने कुरा भनेको चाहिँ पेड अप क्यापिटल, रिजर्भ बढी हेर्ने, हेर्नु त सबै हेर्नुपर्छ, तर अब रिजर्भमा कति पैसा छ, पेड अप क्यापिटल कति छ, सेयर सङ्ख्या कति छ, यसको सप्लाई धेरै छ कि छैन, अनि रिटर्न अन इक्विटी कति छ, यसले यसको पुँजीले चाहिँ कति पैसा कमाइरहेको छ भन्दा यसको पुँजीले जम्मा 3% पैसा कमाइरहेको छ। अहिले यसको अर्निङ पर सेयर पनि 313, त्यही हुन्छ 249। अब यो सेकेन्ड क्वार्टरको भनेको अब अलिक बिचमा के भएको हुनसक्छ, तर बैङ्क तथा वित्तीय संस्था जस्तो होइन यो। अब यसको चाहिँ सेकेन्ड क्वार्टरमा घट्नुपर्ने कारण चाहिँ केही छैन होला। यो भयो यसको टोटल ओभरअल यसको चित्र। यो 79-80को यहाँ छ, 79-80 क्वार्टर 3, 79 क्वार्टर 2 पनि हालिसक्यो। त्यसपछि यसको एचपिसीको पी 144.80 छ, बुक भ्यालु 102.21, इपिएस 125, यसले चाहिँ कहिले राखेको फेरि इपिएस 125 यस्तो देखाउँछ यसले। यसले के देखाएको छ, यसको प्राइस 52 विक लो चाहिँ 180, अहिले 181, 52 लोकै हाराहारीमा छ, 316 पुगेको छ 52 विक हाई चाहिँ। भोल्युम चाहिँ 37,816। अरू इपिएस 249 राखेको छ यसले, PE 7269, बेटा 128, हजार दस सय हजार दस हजार लाख 10 लाख करोड 3 करोड 73 लाख किता सेयर यसको। यसले यसको रिटर्न चाहिँ 80-81को राइटको यहाँ उल्लेख गरेको। यसले 78-79बाट चाहिँ 8.4%, 8% bonus, 42%, 0.42% cash गरेर 842, 77-78मा चाहिँ 1053, त्यसमा 10% बोनस, 76-77मा 526, त्यसमा 5% बोनस, 75-76मा 737, त्यसमा 7% बोनस, 73-74मा 1053, 10% बोनस, त्यसरी 1053, 11% र 1053% गरेर चाहिँ यसले बोनसहरू चाहिँ प्रायः वर्षमा दिएको छ। यो बिचमा भयो 71-72 बाहेक यसले बोनस दिएको छ र यसले 70-71मा पनि राइट पनि दिएको रहेछ, बोनस चाहिँ 10% चाहिँ राइट पनि दिएको रहेछ। यसको जो उस चाहिँ यसले 8.42% भए पनि 78-79बाट यो रिटर्न दिइराखेको कम्पनी भने राम्रो मान्नुपर्छ। यसको चाहिँ अब जब अब डिभिडेन्डै नदिने, केही नि पे नगर्ने, कमाउन नथालेका कम्पनीहरूभन्दा त यसले 10%, 11%, 10, 10, 7, 5, 26, 10, 53, 842, पछिल्लोमा भन्ने हो भने 842% दिएको छ नि त। भन्दाखेरि यसलाई अब राइट अहिले ल्याउन आएर पुँजी बढाउन आयो, अर्को हाइड्रो पावरले अहिले बिजनेस नै एक्सपान्सन गर्दैछ, डिभिडेन्ड पनि दिइरहेको छ, कमाइ पनि राखेको छ भन्दाखेरि कम्पनी राम्रै मान्नुपर्छ मेरो विचारमा चाहिँ। अब यसको 10 डेको प्राइस मुभमेन्ट चाहिँ यस्तो 4 रुपियाँ 6 रुपियाँ घट्ने, 4 रुपियाँ घट्ने, घट्ने 2 3 4 5 6 7, 7 दिन घट्ने, 2 दिन चाहिँ 1 रुपियाँ र 80 पैसाले बढ्ने, एक दिन बराबर 10 दिनको प्राइस मुभ चाहिँ घट्नेभन्दा बढ्नेभन्दा घट्ने नै बढी छ। अब यसको अहिले हामीले गरिरहेको एचपिसीको हो, अरुण भ्याली हाइड्रोपावर। यसको सेयर मूल्य 181, बुक भ्यालु 102 भन्दा मार्केटले खास पे गरेको चाहिँ छैन। अब बुक भ्यालु 102 भएको मार्केटको कम्पनीको भनौँ न यसको सम्पत्ति 102 रुपियाँको सम्पत्ति भएको कम्पनीलाई मार्केटले अब त्यसको कर्मचारीको भ्यालु, त्यसको गुडविल त पे गरेकै छैन। यो त टोटल कोर सम्पत्तिको मात्रै निकालेको हुन्छ, तर अझ रियल मूल्यमा अहिलेको मूल्यमा आएको हुँदैन। अब यो बुक भ्यालुको उसको नेटवर्थ भनौँ, नेटवर्थ उसको सम्पत्ति कुल चाहिँ ऊ सम्पत्ति उसँग कति छ अहिलेको मूल्यमा भन्दा नि 102 रुपियाँको छ पर सेयर, एउटा सेयर बराबर 102 रुपियाँको सम्पत्ति भएको कम्पनी हो यो। र अनि त्यस्तो कम्पनीलाई 181 रुपियाँ तिरिराखेको छ मार्केटले भन्दाखेरि खास तिरेको छैन भन्दा उसको कर्मचारीको त्यो एक्सपिरियन्स कर्मचारी, नलेजेबल कर्मचारी अनि उसको ब्रान्ड भ्यालु यति लामो अवधिको खास पे भएको छैन। अहिले बेयर मार्केट भएर पनि होला एचपिसीको, किनभने यो डिभिडेन्ड दिइराखेको कम्पनी नि त कन्टिन्यू। त्यो हिसाबले यो कम्पनीलाई मैले चाहिँ राम्रै रूपमा मान्छु। तर यसको अर्थ कुनै सेयर यो किन्नुहोस् बेच्नुहोस् भन्ने मेरो आग्रह होइन। यो चाहिँ कम्पनीको सामान्य एनालाइसिस हो, एजुकेसनल प्रयोजनको लागि मात्रै हो। तपाईँहरूले त्यही रूपमा बुझ्नुहोला। अब फेरि यसलाई मैले अब धेरै लम्ब्याउनु चाहिनँ। एउटा हाइड्रो पावर कम्पनी, नेपालको हाइड्रो पावरमा चाहिँ एउटा सम्भावना भएको चाहिँ बङ्गलादेशमा विद्युत निर्यात गर्ने, भारतमा विद्युत निर्यात गर्ने र अब जस्तो भनौँ न अहिले हाइड्रो पावर कम्पनीहरूको सेयर चाहिँ बजारमा जस्तो सूचीकृत भइरहेछ यो केही वर्षदेखि। पहिला यस्तो अवस्था चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको थियो भनौँ एक दशक अगाडि भने, अहिले त्यो ठाउँ चाहिँ हाइड्रो पावर कम्पनीहरूले लिएको छ। अब हाइड्रो पावर कम्पनीहरूको चुक्ता पुँजी कम भएका कम्पनीहरूको सेयरको प्राइस अहिले बेरिस मार्केटमा पनि बुलिस छ। सेयरको सङ्ख्या कम भएका कम्पनीहरू डिभिडेन्ड नदिए पनि त्यो चाहिँ के भने सप्लाई कम भएर र अनि त्यो टेक्निकल एनालाइसिस गर्नेहरूले त के कस्तो सेयर किन्ने त अरे वान वे मार्केटमा भन्दाखेरि सेयर प्राइस बढ्दै गएको किन्ने हो। अरू भ्यालु इन्भेस्टिङ मात्रै हेरेर बस्यो भने त ब्याङ्कहरू त्यस्तो भ्यालु कम्पनीको अहिले त्यस्तो क्र्यास भएको छ, लो लेभलमा आएको छ भन्दाखेरि अहिले इन्भेस्टर ट्रेडरहरूले चाहिँ जसले जुन चाहिँ मूल्य बढ्दै गएको छ त्यो नै किन्ने हो। वान वे मार्केट भएपछि टु वे मार्केट भएको भए सर्ट सेल गरेर नै कमाउने सम्भावना हुन्थ्यो र दुवैतिर चल्थ्यो। अब अहिले हाइड्रो पावर कम्पनीहरूको चाहिँ र लघुवित्त कम्पनीहरूको चाहिँ बजार बियरिस भए पनि प्राइसहरू बढिरहेको देखिन्छ नेपालको बजारमा। अझ यो कम्पनी त एचपिसी त रेगुलर डिभिडेन्ड दिइरहेको, अब नयाँ प्रोजेक्ट पनि बनाउन आएको कम्पनी हो। यो कम्पनी चाहिँ भ्यालु कम्पनीमै पर्छ, भ्यालु इन्भेस्टरको हिसाबले हामीले गर्दाखेरि। अनि मार्केटले अहिले खास प्राइस पे गरिराखेको पनि छैन। यसको चाहिँ प्राइस 181 रुपियाँकोलाई 102 रुपियाँ भ्यालु भएको कम्पनीलाई 181 रुपियाँ बजार मूल्य हुनु भने मार्केटले खास पे गरेको होइन यो। हस्, आजलाई यति नै गरौँ। फेरि अर्को दिन अर्को विषय लिएर आउने छु। म नारायण सापकोटालाई बिदा दिनुहोस्। नमस्कार।